Day in my life Saturday चाहिँ यसरी बित्यो मेरो। हेलो एभ्रिवान, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। बिहान उठेर फ्रेस भएर चाहिँ खाना बनाउनुतर्फ लागेँ। आजको मेरो सब्जीमा चाहिँ रहेको थियो आफ्नै बारीको फ्रेस लट्टेको साग। मेरो सानो भाइले बिहानै ल्याइदिएको, त्यही भएर केलाउँदैछु। केलाउँदा केलाउँदा चाहिँ मलाई भोक लाग्यो। छिटो मिठो हेल्दी ड्रागन फ्रुट खाएँ। 3 गाँस मात्रै छ हौ, कति सानो सानो छ है। जति सानो छ त्यति चकिलो मिठो छ। यति खाएपछि त अब मजाले मैले खाना बनाएर रेडी गरेँ। खाना पाकेर पनि मैले पस्किसकेँ, तात्तातै खाँदैछु। 10 बजे हस्पिटल पुग्नु पर्ने थियो मेरो चाहिँ, त्यही भएर छिटो छिटो भात खाएर सफारी चढेर जाँदैछु हस्पिटल। आज स्याटरडे फेलोसिपमा जानु नपाएर मन कस्तो दुखी भइरहेको छ। मलाई हेर्ने डक्टर चाहिँ शनिबार मात्रै पथरीमा आउनुहुन्छ क्या, त्यही भएर बाध्यता पर्यो। डक्टर भेटेर चाहिँ म हतार हतार आएर मेरो सटर ओपन गर्दैछु, दोकान पनि ओपन गर्नै पर्यो। सटर ओपन गरेर एकछिन बसिरहेको थिएँ। यस्तो मिठो मिठो चक्लेट लिएर मलाई दिदीले भेट्न आउनु भएछ, अनि खाँदैछु तपाईँहरूलाई देखाउँदै बस्दै कस्टमरहरूसँग डिल गर्दै गर्दै चाहिँ दिउँसोको खाजा खाने टाइम पनि भइसकेछ। अनि हामी चाहिँ पथरी क्याम्प क्याम्प डुल्दै हिँड्दैछौँ। त्यहाँ पुगे मात्रै आज खाजै बनाउनु भएको रहेन रहेछ र बरपिपल लाएर चटपटे खायौँ। चटपटे चाहिँ फेरि सोचे भन्दा अमिलो भएछ, अनि त्यही भएर ढुङ्ग्री मिक्स गरेर भए पनि खायौँ। यति खाजा खाएपछि चाहिँ म घर आएँ। अनि यस्तो गर्मी छ कि यो नखाइ त नजाला जस्तो भयो आजको दिन। अब चाहिँ भयो मेरो डिनर टाइम। तपाईँहरूले यो भिडियो हेर्दै गर्दा चाहिँ खाएकै भिडियो मात्रै धेर छ है। यस्तो पाराले त म 60 क्रस हुन धेरै दिन लाग्दैन होला। Thanks for watching, see you in the next video.